नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्यासले सार्वजनिक जग्गा व्यवस्थित गर्दै मानवकोट पुलिमराङ चौथो खुला अल्ट्रा म्याराथन दौड माघ 16 गते हुने। भानु 13 चामबास निवासी 38 वर्षका दीपक गुरुङ पोखरा 30 ढुङ्गे पाटनमा मृत भेटिए। स्वेटरको अभावका कारण चिसोमा विद्यालय जानै छाडेका रत्न मावि छाङका विद्यार्थीलाई सहयोग आउने क्रम बढ्यो। र दमुलीमा पैदल यात्रुलाई सडक पार गर्नका लागि नयाँ जेब्रा क्रस निर्माणको काम सुरु। अब समाचार विस्तारमा। तनहुँको ब्यास नगरपालिकाले सार्वजनिक जग्गाको ओडाबाटै लागत लिई संरक्षण कार्यालय व्यवस्थित गर्ने भएको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बुधबार बसेको बैठकले नगरपालिका अन्तर्गत संघ, प्रदेश र स्थानीय तहलाई आवश्यक पर्ने सरकारी सार्वजनिक जग्गाको ओडाबाट लागत लिई संरक्षण कार्यालय व्यवस्थित गर्ने निर्णय गरेको हो। बैठकले वडा नम्बर 4, 5, 6, 7, 10 अन्तर्गत पर्ने मादी नदीबाट ढुङ्गा, गिटी, बालुवा संकलन गरी बिक्री गर्न दुई पटकसम्म सार्वजनिक सूचना प्रकाशित गर्दा समेत टेन्डर लाग्न नसकेपछि नगरपालिकाकै व्यवस्थापनमा आर्थिक ऐन 2077 अनुसार एक हप्ताभित्र घाट सञ्चालनमा ल्याउने निर्णय गरेको नगरपालिकाका सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभएको छ। त्यस्तै वडा नम्बर 5 को मानवकोटमा घुर योजना निर्माण गर्ने चरणमा रहेकाले गत असोज 23 को निर्णय अनुसार यही पौष मसान्तसम्म जग्गा बिक्री वितरण बन्द गरिएकोमा आगामी माघ 1 गतेदेखि न्यूनतम 4 आना भन्दा कम नहुने गरी जग्गा खरिद बिक्री खुल्ला गर्ने निर्णय बैठकले गरेको बताइएको छ। उक्त बैठकले सार्वजनिक निजी साझेदारी ऐनले दिएको अधिकार प्रयोग गरी नियमावली 2077 पारित गर्दै ब्यास 5 पर्यटकीय स्थल मानवकोटदेखि ब्यास 8 पुलिमराङ स्थित शहीद पार्कसम्मको चौथो खुला अल्ट्रा म्याराथन दौड माघ 16 गते सञ्चालन गर्ने भएको छ। दौड व्यवस्थापन गर्न उपप्रमुख मीरा जोशीको संयोजकत्वमा व्यवस्थापन समिति गठन गरिएको छ। आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति समीक्षा, आर्थिक ऐन विनियोजन ऐनमा संशोधन लगायतका आवश्यक ऐनहरू पारित गर्नका लागि माघ 27 गते नगरसभा कक्षमा 34औं नगरसभा गर्ने बैठकले निर्णय गरेको छ। नगरपालिका एवं वडा कार्यालयबाट सम्पादित जनमुखी सेवालाई जवाबदेहिता वहन गर्न एवं पारदर्शी बनाउने उद्देश्यले पौष 28 गते ब्यास नगरपालिका सभा कक्षमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्ने समेत बैठकले निर्णय गरेको छ। त्यस्तै ब्यास नगरपालिकाका विभिन्न वडाहरूबाट न्यायिक समितिमा दिने उजुरी, म्याद तामिली प्रत्युत्तर दर्ता प्रक्रिया वडा मार्फत गराई न्यायिक समितिको निर्णय अनुसार सम्बन्धित वडामा मेलमिलाप कार्यालय व्यवस्थित गर्न न्यायिक समितिलाई जिम्मेवारी तोक्ने निर्णय बैठकले गरेको छ। उक्त बैठकमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिगदेल, शाखा प्रमुखहरू नगेन्द्र राज रेग्मी, राजु पौडेल, कुमार कञ्चन जीसी, प्रमोद सोती, राजेन्द्र कार्की, मेघनाथ आचार्य र रविन्द्र लाल मूल हेमन्त गुरुङले चालु आर्थिक वर्षको कार्य प्रगति, समस्या र समाधानका विषयमा आफ्नो शाखा अन्तर्गतका विषयमा प्रतिवेदन प्रस्तुत गरी समीक्षा गरिएको थियो। त्यस्तै नेपाल सरकारद्वारा गठित भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्न गठित आयोगका तर्फबाट नगरपालिकामा बुधबार केन्द्रीय आयोगका गण्डकी प्रदेशका प्रतिनिधि सदस्य एकबहादुर राणाको उपस्थितिमा नगर स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा गण्डकी प्रदेश सभाका सदस्यहरू दुबाटे विक, सरिता गुरुङ, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, उपप्रमुख पवित्रा पौडेल, ब्यास नगरका प्रथम नगर प्रमुख तारा प्रसाद श्रेष्ठ, नेपाली कांग्रेस जिल्ला सचिव विश्व बास्तोला, नेकपा ब्यास नगर कमिटिका अध्यक्ष श्रीराम कार्की, जनता समाजवादी पार्टी नगर अध्यक्ष अमर भण्डारी, राप्रपाका प्रतिनिधि आइत सिंह घले, नगर उपप्रमुख मीरा जोशी लगायतले आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
भानु 3 चाम्बास निवासी 38 वर्षका दीपक गुरुङ पोखरा 30 ढुङ्गे पाटनमा मृत भेटिएका छन्। स्थानीय बन्जारी चौतारा नजिकै पुरानो खाली घर पछाडि रहेको टिनले छाएको कटेरोभित्र उनी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दमौलीमा पैदल यात्रुलाई सडक पार गर्नका लागि नयाँ जेब्रा क्रस निर्माणको काम सुरु गरिएको छ। पुरानो जेब्रा क्रसलाई मर्मत गर्नुका साथै नयाँ स्थानमा जेब्रा क्रस निर्माण गर्ने काम सुरु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले जनाएको छ। बिहिबारदेखि सुरु भएको जेब्रा क्रस निर्माण र मर्मतका काम गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रहरी सहायक निरीक्षक मेघनाथ पौडेलले बताउनुभयो। दमौलीको 12 स्थानमा जेब्रा क्रस निर्माण गर्न लागि प्रहरी सहायक निरीक्षक पौडेलले बताउनुभयो। दमौली बजारको कालिका मार्गमा एकवटा जेब्रा क्रस राखिने छ भने भोलिटार चोकमा 2, ट्राफिक चोकमा 2, जिल्ला प्रहरी कार्यालय नजिक 1, अनसन चौतारी परिसरमा 1, ब्यास नगरपालिका नजिक 1, तरकारी लाइन परिसरमा 1 जेब्रा क्रस मर्मत तथा निर्माण गर्न लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख रेशम बहादुर राणा भाटले जानकारी दिनुभयो। ब्यास नगरपालिकाको सहयोगमा जेब्रा क्रस निर्माण गरिएको बताइएको छ। ब्यास नगरपालिकाले कुल 1 लाख रकम बजेट विनियोजन गरेको थियो। बिहिबारबाट 7वटा जेब्रा क्रस मर्मत गरिएको छ। दमौलीमा मोटरसाइकल ट्र्याक र सडक रेखाङ्कन समेत आवश्यक रहेको तनहुँ ट्राफिक प्रमुख राणा भाटले बताउनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। स्वेटरको अभावका कारण चिसोमा विद्यालय जाने छाडेका रत्न मावि छाङका विद्यार्थीलाई सहयोग आउने क्रम बढेको छ। विद्यालयका सबै विद्यार्थीलाई लायन्स क्लब अफ तनहुँ म्याग्दीको सहयोगमा शिक्षाका क्षेत्रमा कार्यरत टिच फर नेपालका शिक्षक निर्वाणा ठाकुर तथा उनको परिवारले 120 जना विद्यार्थीलाई 1,05,000 रुपियाँ बराबरको ट्र्याक सुट वितरण गरेको छ। ठाकुर विद्यालयमै टिच फर नेपाल संस्था मार्फत निशुल्क स्वयंसेवी शिक्षण गरिरहनु भएको छ। विद्यालयमा बिहिबार एक कार्यक्रम गर्दै गाउँपालिकाका अध्यक्ष माया राणा र अतिथिहरूले ट्र्याक वितरण गरे। गाउँपालिका अध्यक्ष राणाले अप्ठ्यारोमा परेका बालबालिकाका लागि सहयोग उदाहरणीय भएको बताउनुभयो। विद्यालयका प्रधान अध्यापक रमेश बाबु भट्टराईले बालबालिकाका लागि विभिन्न संघ संस्थाबाट सहयोग मिलेपछि पठन पाठन अघि बढाउन मद्दत मिलेको भन्दै दाताप्रति आभार प्रकट गर्नुभयो। गत वर्षहरूमा काउली बन्दा खेती गर्ने कृषक राजेन्द्र पौडेल यस वर्ष भने आलु खेतीमा अगाडि बढ्नु भएको छ। ब्यास नगरपालिकाले अनुदानमा बिउ उत्पादनका लागि उपलब्ध गराएपछि कृषक पौडेल आलु खेतीतर्फ आकर्षित हुनुभएको हो। गत वर्ष काउली लगाउने भए पनि यस वर्ष बाली फेरेर लगाउन लागेको उहाँले बताउनुभयो।
पोहोर परार काउली लगाउँथेँ, अब सधैँ एउटै मात्रै बाली लगाउनुभन्दा बाली फेरेर लगाएमा उत्पादन चाहिँ राम्रो हुन्छ। अनि के रोग किराहरू पनि कम लाग्ला भन्ने उद्देश्यले अहिले आलु लाउने कार्यक्रम गरेर आलु लगाएको हुँ। मैले अहिले आलु 4 क्विन्टल बिउ लगाएको हो, 400 केजी 4 रोपनीमा। अब प्राविधिकको भनाइअनुसार एक रोपनीमा 1 क्विन्टल बिउ जान्छ भन्नुहुन्छ, 80देखि 100 केजीसम्म। मैले 400 केजी ल्याएर यो 4 क्विन्टल लगाएको मैले।
बारीमा जनकदेव आलु लगाएको कृषक पौडेलको भनाइ छ, गत वर्ष 10 केजी लगाउँदा 1.5 क्विन्टल फलेको, यस वर्ष 400 केजी लगाएको, गत वर्ष अनुसार फल दिए यस वर्ष 60 क्विन्टलसम्म उत्पादन लिने लक्ष्य रहेको पौडेलको भनाइ छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यासले सार्वजनिक जग्गा व्यवस्थित गर्दै मानवकोट पुलिमराङ चौथो खुल्ला अल्ट्रा म्याराथन दौड माघ 16 गते हुने। भानु 13 चामबास निवासी 38 वर्षका दीपक गुरुङ पोखरा 30 ढुङ्गे पाटनमा मृत भेटिए। स्वेटरको अभावका कारण चिसोमा विद्यालय जाने छाडेका रत्न मावि छाङका विद्यार्थीलाई सहयोग आउने क्रम बढ्यो। र दमौलीमा पैदल यात्रुलाई सडक पार गर्नका लागि नयाँ जेब्रा क्रस निर्माणको काम सुरु। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।